मुलुकमा गणतन्त्र स्थापना गर्न योगदान पुर्याएकाहरूको सम्झनामा सरकारले 45 करोड खर्चेर नारायणहिटी दरबार संग्रहालय परिसरमा निर्माण गरेको गणतन्त्र स्मारक पार्क सुनसान छ। सरकारी व्यवस्थाका कारण पार्क बेवारिसे अवस्थामा पुग्ने चिन्ता छ। करिब 35 रोपनी क्षेत्रफलमा फैलिएको पार्कमा घुम्न जानेको संख्या दैनिक 50 जना पनि पुग्दैन। थप लगानी गरेर पार्कलाई आकर्षक बनाउने, सुविधा थप गर्ने र प्रचार प्रसार व्यापक गर्ने सरकारको योजना पनि ओझेल परेको छ। सरकारी कार्यालय समयमा खुल्ने र बन्द हुने भएकाले पनि स्मारकमा आवत जावत कम देखिन्छ। तर सरकारी अधिकारीहरू पार्क क्षेत्रमा अवलोकनकर्ताको संख्या वृद्धि भएको दावी गर्छन्। सरकारी निकायका अधिकारीहरूले खर्च गरे अनुसार पार्कले सफलता प्राप्त गरेको दावी गरे पनि स्थानीयवासी भने उपयुक्त ठाउँमा पार्क निर्माण नभएको बताउँछन्।
विशेष गरी अझ यो सुटिङहरूको लागि चाहिँ बढी मान्छेहरूले चाहिँ मन पराइदिनु भएको छ। र अनि धेरै कुराहरू यो गणतन्त्र सम्बन्धी कुराहरू शिक्षा लिनको लागि त्यहाँ जानलाई रुचाउँछन् मान्छेहरू।
जस्तै त्यो टिकटको चाहिँ के कस्तो व्यवस्था छ त?
त्यहाँ चाहिँ 50 रुपियाँ मात्रै, 50 रुपियाँ सबलाई 50 रुपियाँ छ त्यहाँ चाहिँ।
यो अलिकति के भनिन्छ भने आगन्तुकको सङ्ख्या चाहिँ त्यहाँ चाहिँ अलिकति कम हो कि भन्ने पनि छ, खास चाहिँ के हो?
यहाँको हेरेर चाहिँ त्यहाँ कमै हो।
त्यहाँको स्मारकको आकर्षण चाहिँ के छ होला? त्यहाँको अलिक खास वस्तु चाहिँ?
त्यहाँको खास चाहिँ अब गणतन्त्र भन्दा पनि गणतन्त्रसँगै रिलेटेड भयो। अब त्यहाँ स्तम्भहरू छ, हाम्रो नेपालको ऊ के भन्छ त्यसलाई, त्यो हाम्रो नेपालको नक्सा नै कोरिदिएको छ त्यसमा होइन। अनिखेरि अब त्यहाँ त्यो संविधानको पुस्तक ढुङ्गाको प्रशस्त कला छ, त्यो एउटा ठुलो संविधानकै किताब बनाएरै एउटा ढुङ्गामा बनाएर राखिदिएको छ। त्यस्तै गरी बिचमा भूभौतिक नक्सा हाम्रो त्यो नक्सा बनाएको छ। अनि चारवटा स्तम्भमा चाहिँ शहीदहरूको सम्झनामा कोरेको छ। चाहिँ के छ भने शहीदहरूको सम्झनामा कोरेको छ, आन्दोलनमा ज्यान गुमाउनेहरूको भनेर कोरिदिएको छ, घाइतेहरू भनेर एउटा कोटेसन लेखेको छ, अनि बेपत्ता जति पनि भइरहेछन् उनीहरूको एउटा भनेर त्यो स्तम्भ बनाएको छ। त्यसलाई त्यो नै त्यहाँको आकर्षक होला।
जस्तै स्मारक थप केही सुधार गर्नको लागि चाहिँ गर्नुपर्ने अन्य केही सुविधाहरू थप्नुपर्ने केही छ कि छैन?
होइन, त्यो सुरुवाती हो, सुरुवातीमै त सबै पूर्ण भएको हुँदैन, त्यसमा आवश्यकता अनुसार त्यो आवश्यक गर्नुपर्ने देखिन्छ।
हजुरले केही योजना बनाउनु भएको छ कि छैन त्यसको लागि म यस्तो गर्छु भनेर चाहिँ?
हामीले त गरेछौँ नि, हामीले त गरेछौँ, हामीले गरेको अब हामी त्यो विषयमा छलफल गर्दैछौँ कस्तो गर्नु। जस्तै त्यहाँ अब भिजिटर आएर आराम गर्ने ठाउँ होस्, बस्ने ठाउँ होस्, सेटब्याकहरू पनि बनाएको छौँ, बनाउनु चाहिँ, तर पुरा भएको छैन, पुरा छैन। त्यहाँ बस्दाखेरि पानी सानी आउँदाखेरि बस्न सजिलो होस्, वृद्धहरूलाई बस्न सजिलो होस् भन्ने त सोच त छ त नि।
जस्तै स्मारकको निर्माण लागत चाहिँ कति होला?
यो हामीलाई थाहा हुँदैन, यो भवन उतैबाट बन्ने भएको भएर यो आर्थिक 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 पाटो चाहिँ आर्थिक पाटो अब त हामीले नै हेर्छौँ होइन, तर अझ पनि अहिले नेपाल सरकारको अन्तर्गतै भवन निर्माणले गरिरहेको छ।
यसको यो निर्माणको आर्थिक चाहिँ कसले हेर्नुहुन्छ?
त्यो
यो प्रचार प्रसार चाहिँ कुन रूपमा भइरहेको छ? तपाईँहरूले कतिको यसको लागि यो यस्तो भएको छ भनेर प्रचार प्रसार गरिरहनु भएको छ?
हाम्रो वेबसाइट छ नि,
वेबसाइटमा हेर्नु भएको छ?
वेबसाइट छ, त्यसमा फेरि फेरि यहाँ आउने मान्छेले स्वस्फूर्तै प्रचार भई गरिदिनुहुन्छ क्या उहाँहरूले। हाम्रो त उहाँहरूले फोटो खिचेर आफ्नो मान्छेहरूलाई आफ्नोलाई भनेर त्यो हाम्रो सेमिनारहरू चलाइरहेछौँ, सेमिनारहरू चल्छ, त्योबाट पनि भइरहेछ।
जस्तै हजुरलाई अन्त्यमा केही भन्न मन छ सर? जस्तै।
अन्तिममा भनेको अब यो एउटा ऐतिहासिक हो, पछि बनेको सङ्ग्रहालय हो। अब यसमा सबै मान्छेहरू आउनुहोस्, घुम्नुहोस्, यहाँ हेर्नुहोस्, घुम्नुहोस् होइन, यहाँबाट धेरै कुराहरू सिक्नुहोस्। यहाँ बाहिर भनेअनुसार यहाँ धेरै राम्रा राम्रा कुराहरू पनि छन्, हामीले सके जति जो जतन गरेर राखेका छौँ होइन। यसमा हेरेर यहाँबाट शिक्षा लिनुहोस् र हामीले गर्नु।
सहरी विकास कार्यालयको भवन निर्माण विभागले 2069 चैतबाट गणतन्त्र स्मारक निर्माण सुरु गरेको थियो। स्मारक 2076 जेठ 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी थिइन् भने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्र स्मारकको शिलान्यास गरेका थिए। पार्कको अवस्था हेर्दा गणतान्त्रिक सरकारलाई नै गणतन्त्र स्मारकले गिज्याइरहेको जस्तो लाग्छ। स्मारक क्षेत्र हाल खुइलिएको, रङरोगन मेटिएको र झालपातले जेलिन थालिएको छ। पार्कभित्र सीमित मात्रामा पर्यटक आउने गरेका छन्। गणतन्त्र स्थापना लगत्तै 2065 सालमा ल्याइएको बजेटमा गणतन्त्र स्मारक बनाउन रकम विनियोजन गरिएको थियो। स्मारकमा गणतन्त्र प्राप्तिका लागि भएका सङ्घर्ष र बलिदानको सम्झना गराउने तस्बिर, वस्तु र कलाकृति राखिएका छन्। ढुङ्गा खोपेर पुस्तकको आकार बनाइएको छ र त्यसमा नेपाल संविधान 2072 लेखिएको छ। स्मारकमा 12 मिटर उचाइका चारवटा स्तम्भहरू पनि रहेका छन्।